अति आवश्यक एउटा एजेन्डा चाहिँ, एउटा विषयवस्तु चाहिँ के छ भनेदेखि नेपाल चाहिँ एलडिसी स्टेटसबाट नोभेम्बर 2026मा चाहिँ हामी ग्रेजुएट हुँदैछौँ। सो 2026 पोस्ट जुन छ, ग्रेजुएसन पछिको अवस्थामा चाहिँ प्याटेन्ट ल चाहिँ लाग्ने अवस्था हुन्छ, किनभने एलडिसी स्टेटससम्म हामीले चाहिँ प्याटेन्ट ल चाहिँ लागेको छैन। त्यही भएर हामीले जेनेरिक उस बेसमा चाहिँ हामीले प्याटेन्टेड ड्रग्सहरू चाहिँ हामी म्यानुफ्याक्चर गरिरहेछौँ र त्यो जुन म्यानुफ्याक्चर गरेको ड्रग्सहरूबाट चाहिँ जुन संसारभर महँगो औषधिहरू हामीले सुनिश्चित हिसाबले सस्तोमा दिन पाइरहेका छौँ। र सस्तोमा दिँदाखेरि कस्तो छ भनेदेखि विभिन्न डायबेटिकदेखि लिएर हामीले कार्डियोभास्कुलर, क्यान्सर, हार्मोन्स र विभिन्न औषधिहरू, क्रिटिकल औषधिहरू चाहिँ हामीले चाहिँ जुन संसारभर भर्खर इन्भेन्ट भएको र औषधि मार्केटमा आएको औषधिहरू चाहिँ दिन पाइराखेका छौँ। तर यो ग्रेजुएसन पछि चाहिँ यसबाट चाहिँ जुन नेगेटिभ इम्प्याक्टहरू आउने चाहिँ छन्, किनभने हाम्रो प्रिपेयर्डनेस जुन हुनुपर्ने ग्रेजुएसन पोस्टमा जुन फार्मास्युटिकल इन्डस्ट्री र हेल्थ सेक्टरमा पर्ने चाहिँ जुन इम्प्याक्टहरू चाहिँ अझसम्म एसेसमेन्ट चाहिँ भएको अवस्था छैन र जुन लजहरू बन्नुपर्ने त्यो अवस्था पनि लजहरू बनेको अवस्था छैन। जस्तै अहिलेसम्म हाम्रो आइपी ल छैन, जुन आइपी लमा जुन फ्लेक्सिबिलिटिजहरू युज हुनुपर्ने, जस्तै अब तपाईँको भोलि आएर जुन महँगा औषधिहरू त्यो जुन सुनिश्चित हिसाबले अहिले उपलब्ध भएको औषधिहरू नपाउने अवस्था पनि हुनसक्छ र विदेशबाट महँगोमा चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने भोलि आएर हामीले त्यो प्रड्युस गर्न नपाउन सक्ने अवस्था हुन्छ। किनभनेदेखि जुन इनोभेटर ब्रान्ड्सहरू हुनुहुन्छ, जसले चाहिँ जुन औषधिहरू उत्पादन आरएनडी गरेर उत्पादन गरेर जुन मार्केटमा आएको हुनुहुन्छ, उहाँले त्यो प्याटेन्ट पिरियडसम्म उहाँले चाहिँ क्लेम गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ हामीलाई चाहिँ हानिकारक चाहिँ अवस्था हुनसक्छ। त्यही भएको हुनाले सरकारले यसमा चाहिँ धेरै ध्यान दिएर, किनभने सरकारसँग पनि धेरै समय छैन, भर्खर आउँदै हुनुहुन्छ उहाँहरू। र एउटा सजिलो चाहिँ हामीलाई के हुन्छ भनेदेखि एउटा 2/3 मेजोरिटीमा नयाँ उमङ्गका साथ आउनुभएको सरकारले चाहिँ केही एउटा नीतिगत चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ, किनभने यसको इम्प्याक्ट चाहिँ राम्रोसँग हामी सरोकारवालाहरू जस्तै industry, DDA, Department of Drug Administration, Ministry of Health तथा लगायत अरू मिनिस्ट्री अफ इन्डस्ट्रिजसँग सरसल्लाह गरेर एउटा टेबलमा ल्याएर हामीले चाहिँ यसमा एलडिसी ग्रेजुएसन सकेसम्म एउटा चाहिँ पोस्टपोन गरेर, डिफर गरेर हामी प्रिपेयर्डनेस भएर भोलि आएर हामीले चाहिँ आफ्नो जनतालाई चाहिँ औषधि चाहिँ सुनिश्चित हिसाबले खुवाउने चाहिँ वातावरण बनाउनु चाहिँ जिम्मेवार चाहिँ यो सरकार, अब हुने सरकारलाई हुन्छ भन्ने मेरो र उहाँहरूले गर्नुहुन्छ भन्ने मेरो विश्वास छ।